हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो टेरेस गार्डनमा। एउटा नयाँ भिडियो लिएर तपाईँहरूसम्म आएको छु। आशा छ मन पराइदिनुहुन्छ होला। र आजको मेरो भिडियो चाहिँ ब्युटिफुल भिन्काबारे, भिन्कालाई कसरी स्याहार्दा राम्रोसँग फुलाउन सकिन्छ, हेल्दी गर्न सकिन्छ भन्ने बारे जति पनि एक्सपिरियन्स मैले बटुलेको छु त्यो तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। यो चाहिँ सधैँभरि फुल्ने सदाबहार फुल हो, त्यसै भएर यसलाई हामीतिर चाहिँ बाह्रमासे फुल पनि भन्छ है। बाह्रै मासे फुलेको हुन्छ नि त। यो चाहिँ मसँग भएको चाहिँ यो हाइब्रिड हो। लोकलमा चाहिँ हाम्रो दुईवटा कलर हुन्छ, व्हाइट र पिङ्क, जुन मसँग छैन है, मैले त्यो चाहिँ रोपेको छैन। अनि यो चाहिँ कति धेरै कलरमा आउँछ कि, तर मसँग चाहिँ अहिले हाल चाहिँ तिन कलर, चार कलर छ। व्हाइट चाहिँ मैले अलिक पुरानो भएर मैले त्यो चाहिँ उखेलिदियो। त्यो चाहिँ मैले आफै आफै सिडबाट लगाएको थियो, थुप्रै भयो नि त त्यो फुलेको, अनि मैले त्यो चाहिँ हटाइदियो अति बुढो भएर। अनि अहिले चाहिँ मसँग तिन कलर छ, यो बेबी पिङ्क, यो रानी पिङ्क, अनि यो अलि हल्का लाइट पिङ्क, यो चाहिँ दुईवटा छ। यो चाहिँ मैले यसको स्याप्लिङ चाहिँ मैले नर्सरीबाट ल्याएको हो। यो प्लान्ट चाहिँ हामीले सिड अनि कटिङ दुवै तरिकाबाट लाउन सकिन्छ। यसको सिड चाहिँ यसरी हुन्छ कि यस्तो कोसा कोसाहरू आउँछ, यसरी सिड पडहरू बन्छ। अनि यो नै पछि म्याच्योर भएपछि यो भित्रको सिड कालो हुन्छ, अनि त्यो नै हामीले छर्न सकिन्छ अनि धेरै प्लान्टहरू गर्न सकिन्छ। अनि यसलाई कसरी लगाउने भन्दा, कस्तो माटोमा लगाउने भन्दाखेरि चाहिँ यो त नर्मल गार्डन सोइलमा पनि हुन्छ, तर अब मैले चाहिँ यसलाई कोकोपिट आधा अनि गार्डन सोइल आधा गरेर 50-50 गरेर यो लगाएको हो। अनि पत्कर छ भने त अझै बेस्ट है, मसँग पत्कर थिएन, त्यही भएर मैले चाहिँ कोकोपिट र गार्डन सोइल मिसाएर यो फुल लगाएको। अनि यसलाई लगाउने बेलामा चाहिँ कस्तो मलहरू पनि अब मैले चाहिँ कम्पोस्ट र त्यो के भन्छ पिना मिसाएर बनाउँछु कि, त्यो नै लगाएँ होइन। अनि अब यो फुल्ने बेलामा चाहिँ फेरि हल्का त्यही ड्राई मलहरू दिने। यसमा चाहिँ अहिले चाहिँ हामीले यो रेनी सिजनमा चाहिँ पिनाको भन्नाले जो लिक्विड मलहरू चाहिँ दिनु हुँदैन कि, अब यो जराहरू सर्ने, फङ्गस लाग्ने डर हुन्छ, त्यही भएर झोल लिक्विड मल चाहिँ दिनु भएन। अनि यो पनि सन लभिङ प्लान्ट हो, फुल सनलाइट चाहिन्छ, नत्र त अब यो फ्लावरिङ प्लान्टहरू सबै सन लभिङ नै हुन्छ कि। जति हामीले यसलाई के भन्छ घाममा राख्यो, घाम आउने ठाउँमा राख्यो त्यति नै धेरै फुल्छ, जति अब कम घाम आउने ठाउँमा राख्यो त्यति नै फुल कम फुल्छ। अनि यो बोटहरू पनि बिरुवा पनि अग्लो अग्लो लेगी भएर जान्छ, अनि फुलहरू धेरै फुल्दैन कि। त्यही भएर जति सक्दो घाम आउने ठाउँमा चाहिँ हामीले 5 घन्टा, 4-5 घन्टा घाम आउने ठाउँमा चाहिँ हामीले यिनीहरूलाई राख्नु पर्यो। अनि पानी दिँदाखेरि चाहिँ यसलाई हल्का यसरी मोइस्ट चाहिँ मोइस्टै राख्ने होइन, तर धेरै पानी पनि दिनु हुँदैन कि, यसो एकदम छिटो जरा कुहिन्छ यसको पनि। अनि अब माटो चिसै छ भने त एक दिन बिराएर दिँदा पनि भयो होइन। अब ड्राई छ भने चाहिँ दिनदिनै, अब ड्राई एकदम कसै कसै एकदम ड्राई ठाउँ हुन्छ नि त, त्यस्तो ठाउँमा चाहिँ दिनदिनै दिने, तर कम्ती कम्ती के जरा भिजाउने हिसाबले मात्रै, एकदम माटो गिलगिल हुने गरेर चाहिँ दिनु हुँदैन, जरा कति छिटो कुहिन्छ यसको है। यो चाहिँ एकदम सजिलो, इजी टु केयर, यो जसले पनि मजाले लगाउन सक्छ कि यो यसलाई धेरै केयर पनि स्याहार पनि चाहिन्न। यसलाई चाहिँ सेडमा राख्दा पनि हुन्छ, बाहिर राख्दा पनि हुन्छ। तर अब बाहिर राख्दा चाहिँ अहिले यो रेनी सिजन भएको बेलामा चाहिँ फुलहरू छिटो छिटो झर्छ नि, त्यही भएर अब यस्तो सेडमा राखेको नै राम्रो। तर ठाउँ छैन भने यो चाहिँ मजाले हामीले बाहिर पनि राख्न सकिन्छ कि, विदाउट सेडमा पनि यो मजाले हुर्काउन सकिन्छ। तर त्यति हो कि फुल छिटो झर्छ भन्ने मात्रै हो। कति धेरै कलरमा आउँछ, तर मसँग चाहिँ अहिले यसपालि चाहिँ यो बेबी पिङ्क अनि यो रानी अनि यो पिङ्क, यति तिनवटा मात्रै आइपुगेछ है। पाँचवटा ल्याएको, एउटा चाहिँ मैले रोप्न ढिला गरेर त्यो चाहिँ मरिगयो। यो चारवटा बाँचेकोमा चाहिँ यो तिन कलर मात्रै निस्किए रहेछ। अब लास्ट इयर चाहिँ मसँग पर्पल, पिङ्क, वाइट अनि लाइट पिङ्क पनि थियो, चार कलर थियो। यसपालि चाहिँ मसँग तिन कलर मात्रै आएछ। अनि मैले आफै घरमा उम्रेको के भन्नाले छरेको थिएँ त्यो वाइट, मजाले फुलिरहेको थियो, त्यो चाहिँ बाहिर थियो कि, अनि त्यो साह्रै बुढो पनि भयो, अनि पानीले फुल पनि झारेको भएर मैले त्यो चाहिँ काटेर फालिदियो। अनि अहिले चाहिँ मसँग हाल चाहिँ मसँग यो तिन कलर मात्रै छ। अब यदि मैले अब नेक्स्ट इयर मलाई आफ्नै घरमा रोप्नु मन छ भने चाहिँ मैले यो सिडहरू कलेक्ट गरेर फेरि नेक्स्ट इयर मैले धेरैभन्दा धेरै प्लान्टहरू मैले निकाल्न सक्छु। तर कस्तो भने हामीले घरमा लगाएको चाहिँ पिन्चिङ गरिराख्नुपर्छ कि, अनि रुखहरू अग्लो हुन्छ कि त्यो घरमा रोपेको चाहिँको भन्नाले घरको हामीले आफ्नै सिडबाट निकालेको चाहिँ। अब नर्सरीबाट ल्याएको चाहिँ यस्तो सानो सानोमै मजाले फुल्छ। मैले 2 वर्ष चाहिँ घरमै आफूले सिडबाट लगाएको थियो, अनि धेरै पिन्चिङ गर्नुपर्ने। अनि मलाई चाहिँ यसपालि चाहिँ फेरि नर्सरीबाटै ल्याएर रोप्न मन लाग्यो कि, अनि मैले यसरी नर्सरीबाट ल्याएर रोपेको, अनि सानोमै फुलेछ। अझै यसको फुल ब्लुम चाहिँ भएको छैन है। फुल ब्लुम भयो भने चाहिँ मजाले फुल्छ कि। अनि यसको रोग भन्ने नै यसले जराहरू कुहिने, हाँगा हाँगा सुक्ने हुन्छ यसमा। अनि किराले पनि मजाले, किरा पनि लाग्छ है, सब पत्ताहरू मजाले खान्छ यसको। मेरो पनि यहाँ किराले लागेको थियो, अहिले चाहिँ अलिक कम भएर यसमा चाहिँ अझै रहेछ, यिनीहरू चाहिँ अलिक कम भएछ है। नत्र त फुलहरू पुरा अपुरो अपुरो के सबै खाइदिएको थियो। अहिले चाहिँ अलिक किराहरू हटेछ। अनि मजाले यो त सबै खाएर बिचरा, यो बोट पनि अलि सानो थियो, यसको त सबै खाएर बल्ल फेरि फुल्न लाग्छ है। यसको फुल ब्लुम भने यस्तो राम्रो हुन्छ यो है। तपाईँहरूले पनि आफ्नो घरमा भिन्का ल्याएर आफ्नो गार्डनमा कलरहरू एड गर्न सक्नुहुन्छ। एकदम easy to care, easy to grow, अनि बाह्रै मासे फुलिरहेको छ कि यो। एकदमै सजिलो अनि राम्रो प्लान्ट मध्येमा यो पनि पर्छ। हस् त, मेरो यो सानो एक्सपिरियन्स तपाईँहरूसँग सेयर गरेँ मैले। आशा छ तपाईँलाई हेल्प हुन्छ होला। So see you next video.